ठोकिन्छ, अलिक ठोकिन्छ। यो नम्बर प्लेट भर्खर हामीले हेर्नु त, यसरी हामीले पार्क गर्न लागेको थियौँ गाडी है। यो नम्बर प्लेटै छेकियो नि त हाम्रो ड्यासबोर्डको भागले। अहिले हामीले फेरि पार्किङबाट गाडीलाई बाहिर निकाल्नु पर्छ होइन। गाडी सुरुमा हजुरहरूलाई पार्क गर्न एकदम अप्ठ्यारो हुन्छ। जजमेन्ट कसरी गर्नु भनेपछि यो अगाडिको नम्बर प्लेटको भाग चाहिँ यो हाम्रो ड्यासबोर्डको भागबाट अलिकति देखिने गरेर बल्ल पार्क गर्नु भयो भने चाहिँ अहिले हाम्रो गाडी फेरि निकाल्न पर्छ नि त हामीले। अनि त्यति बेला चाहिँ गाडी चाहिँ हाम्रो अगाडिको गाडीलाई टच नभइकन मजाले निस्किन्छ। अब थोरै ब्याक गर्नु त, कतिकोसम्म लैजाने भनेपछि ल थोरै ब्याक गर्नु गाडीलाई, आउनु बिस्तारै आउनु। जस्तै यसरी अगाडि गाडी पार्क हुने बेला अब अहिले नम्बर प्लेट देख्नुभएको छ है, यो ड्यासबोर्डको भागले पनि नम्बर प्लेट सबै देखेछ। अब बिस्तारै थोरै अगाडि लैजानु, यो ड्यासबोर्डको भागले नम्बर प्लेट चाहिँ ठ्याक्क टुप्पोमा पुग्दासम्म अनि बल्ल रोक्ने। अझै अगाडि लैजानु, अझै अझै, ल ब्रेक, ल ठ्याक्कै यो टुप्पोसम्म भयो यो ड्यासबोर्डको भाग र यो नम्बर प्लेट। अब हामीले यहाँबाट गाडी निकाल्न पऱ्यो भने स्टेरिङ फुल घुमायो भने पनि हाम्रो गाडी उता टच हुँदैन। कस्तो ग्यापमा निस्किन्छ राम्रोसँग हेरौँ है। ल स्टेरिङ ल अब राइट घुमाउनु त फुल। अहिले फेरि पार्किङबाट हामी निस्केर जानुपर्छ नि त होइन। ल अब यता अगाडिको ग्याप हेरौँ है, स्टेरिङ उता टर्न भइसकेको छ। ल लैजानु गाडीलाई बिस्तारै लैजानु त, जानु जानु, मुभ हुनु, बिस्तारै मुभ हुनु, जानु जानु, हेर्नु जानु जानु। हो अगाडि यति राम्रो ग्याप हुन्छ, अहिले निकाल्ने बेला पनि हामीलाई इजी हुन्छ। अब इनकेस पछाडि कुनै गाडी आइदियो भने त हामी अगाडिबाट जानु पऱ्यो फेरि।